नमस्कार साथीहरू, तपाईहरुमा चाहिँ आज फेरि म विभिन्न प्रकारको भिडियो एकदमै जानकारीमूलक भिडियोहरू हैन, विशेष गरेर बङ्गुर पालनमा चाहिँ एकदमै महत्त्वपूर्ण जानकारीहरू लिएर आउने क्रममा आज चाहिँ तपाईहरुलाई म यस्तो चिज चाहिँ देखाउन गइरहेको छु। त्यसले चाहिँ तपाईहरुको यो बङ्गुर पालनमा हुँदै आएको खर्चलाई चाहिँ अलिकति केही चाहिँ भनौँ न कम गराउने मेरो कोसिस हो, ताकि तपाईहरुले पनि अलिकति आफ्नो खर्चलाई कम्ती गर्न सक्नुहोस् अनि मुनाफा चाहिँ ज्यादा होस् भन्ने मेरो एउटा धारणा। त्यसले गर्दाखेरि चाहिँ अझ अहिले म त्यसले गर्दा चाहिँ तपाईँलाई म आज चाहिँ भनौँ न कम खर्चमा चाहिँ तपाईँले कसरी घरमै चाहिँ दाना बनाउन सक्नुहुन्छ हुनेछ भनेर चाहिँ म आज चाहिँ तपाईँलाई समग्रमा म आफै मेरो यो भोटे कृषि पम्पमा चाहिँ हामी दैनिकी रूपमा कसरी चाहिँ दाना बनाउँछौँ भनेर तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। हामीले यहाँ चाहिँ के युज गर्छौँ भन्दा हामीले चाहिँ हामीसँग सबैभन्दा पहिलो कुरो साथीहरू तपाईँहरूसँग चाहिँ इनफ टाइमको चाहिँ इनफ यसरी चाहिँ यो ठ्याक्कैसँगले यो चाहिँ सबै स्टक हो। यसलाई चाहिँ मकै स्टक भन्छ। हामीसँग अहिले 300 एमएल फिलहाल 300 मन जति चाहिँ मकै हामीले स्टक गरेको छौँ। अरू केही आउँदैछ होइन। अनि तपाईँले चाहिँ यो मिल हुनु पर्यो होइन। मिल भएको बेला चाहिँ त्यो मकैलाई चाहिँ हामीले यसरी पिठो बनाएर होइन, जति सक्दो मसिनो पिठो बनाएर चाहिँ हामीले चाहिँ यो मिल मार्फत चाहिँ पिठो मसिनो बनाउँछौँ। अनि त्यस पछाडि हामीले मकै यति युज गर्छौँ होइन। अनि त्यसमा चाहिँ हामीले के चाहिँ गर्न सकिन्छ भने जस्तो कि यहाँ मिनरल देखिन्छ होइन, अनि लिभर टोनिक देखिन्छ, अर्को त्यस्तै भनौँ न राम्रो खालको जसले चाहिँ विभिन्न प्रकारको प्रोटिनहरू होइन, अनि तपाईँको लिभरदेखि लिएर मिनरल पाउडरदेखि लिएर अनि तपाईँले हामीले यस्ता किसिमका चाहिँ विभिन्न खाल टाइपको दबाईहरू जुन चाहिँ फ्याक्ट्रीले दाना बनाउँदाखेरि यस्तो दाना बनाउँदाखेरि चाहिँ युज गर्नेहरू होइन, त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ लगभग यति हो यसरी ठ्याक्कै हामीले चाहिँ जुन जो क्याल्सियमको एउटा बिर्को हुन्छ, ठुलो खालको बिर्को यहाँ देख्न सक्नुहुन्छ बिर्को, यो बिर्को चाहिँ फुल यसमा चाहिँ लगभग 250 ग्राम जति चाहिँ जान्छ होइन। त्यसलाई चाहिँ हामीले दैनिक यो तिनवटा हामीले दैनिक चाहिँ यो तिन खालको दबाई चाहिँ हामीले एड गरेर होइन, अब यसलाई हामी मिक्स गर्छौँ। यो तिनटै दबाई भयो होइन। अब यो तिनवटा दबाईलाई हामीले अब मिक्स गर्छौँ, यसलाई सर सबैतिर होइन त्यसरी गर्छौँ। अनि हामीले एकदमै राम्रो तरिकाले मिक्स गर्छौँ। अब हामीले चाहिँ गएर यसलाई हामीले अलिकति यो चाहिँ चोकर, अलिकति यो चोकर, अब हामी फेरि यहाँ गएर चोकर पनि छ होइन, हामी चोकर पनि मिक्स गर्छौँ। ब्लेड युज गरेर अब हामी चाहिँ यहाँ चोकरको बोरा खोल्छौँ होइन। अनि यसरी हामीले चोकर अलिकति मकैको पिठो अनि दबाई होइन, मिनरल पाउडर, क्याल्सियम अनि भनौँ न हड्डीको धुलोहरू यस्तो, अनि प्लस यो चोकर होइन, अनि हामीले फेरि केही दानाहरू सम्पूर्ण चिजहरू एड गरेर चाहिँ हामीले मजाले मिक्स गरेर वेल मिक्स गरेर पानी हालेर चाहिँ हामीले त्यसलाई तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउने नै छु। अब चाहिँ हामी यहाँ मिक्स गर्न गएका छौँ होइन। अब यसलाई अझै पुरै त्यसले चाहिँ अब हामी पुरै भरि बनाउँछौँ होइन। यो हालेर अझै एड गर्नुपर्छ, अझै अब अलिकति थोरै होइन, त्यसले चाहिँ फुल गाडी होस्, फुल गाडी होस्। गुड, लगभग अब फुल भइसकेको छ होइन। अब फेरि हाम्रो साथीले चाहिँ अब यहाँ माथिबाट पनि टपमा पनि हामीले दाना युज गर्छौँ ताकि यसले चाहिँ टेस्टमा केही फरक नपरोस् भनेर चाहिँ हामीले अब दाना युज गर्दैछौँ, ताकि भनौँ न बङ्गुरले खाँदाखेरि आनन्द फिल गरोस्, राम्रो फिल गरोस् होइन। हामीले दाना एड गर्दैछौँ। अब हामी समग्रमा फेरि अब अलिकति दाना यसरी हामीले चाहिँ होइन, अब दाना लगभग अब हाम्रो चाहिँ अब मिक्स गर्नलाई होइन, यति मात्रै नभएर अब हामीले चाहिँ पानीमा एकदमै राम्ररी मिक्स गर्नुपर्छ। अब जुन चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु, अब हामीले पानीमा यहाँ देख्न सक्नुहुन्छ यसरी लेयर लेयर बनाएर होइन, मकैको पिठो अनि त्यस पछाडि दबाई अनि त्यस पछाडि चोकर, त्यस पछाडि दाना मिक्स गरेर चाहिँ हामीले यसको 3-4वटा लेयर बनाएर अब रेडी गऱ्यौँ, ताकि भनौँ न मिक्स गर्नलाई पनि सजिलो होस्, सँगैसँगले मजाले घुलियोस् भनेर। हाम्रो अब मिक्स गर्ने क्रम जारी छ होइन। यसलाई चाहिँ अब जति सक्दो हामीले पानी हालेर होइन, पानी हाल्दै मिक्स गर्दै गर्छौँ। जस्तो कि हामीले यहाँ ड्रममा छ हाम्रो पानी होइन, अब हामीले पानी हाल्छौँ। तपाईँलाई एकदम स्ट्रेट जस्तो दाना बन्छ भोटेमुक्ति कृषि फर्ममा म त्यही दाना नै देखाउँदैछु होइन। यहाँकि मैले चाहिँ अरू केही एड गरेर होइन, र अरू भनौँ न आर्टिफिसियल जस्तो नगरिकन अहिले जे एक्चुअल जे जस्तो दाना बन्छ भोटेमुक्ति कृषि फर्ममा र उत्पादित त्यसबाट त्यहाँबाट बङ्गुरको फर्ममाबाट बच्चा उत्पादित होइन, त्यही चिज एक्चुअल जे छ त्यही नै मैले तपाईँहरूलाई आज देखाउँदैछु, ताकि भनौँ न तपाईँहरूले पनि अलिकति चाहिँ खर्च तपाईँहरूको पनि कम्ती होस् र दाना बनाउनलाई चाहिँ सहज होस्, तरिकाहरू पनि कस्तो रहेछ त भन्ने कुराहरू चाहिँ सिकिराख्नुहोस् भनेर चाहिँ मैले त्यो उद्देश्यले सम्पूर्ण साथीहरूलाई को लागि चाहिँ जानकारीमूलक भिडियो चाहिँ मैले बनाउँदैछु आज। अनि तपाईँलाई के कस्तो लाग्छ अलिकति सल्लाह सुझाव पनि दिनुहोला होइन, ताकि यस भनौँ न यो पनि एउटा तपाईँहरू मेरो लागि भन्दा पनि सम्पूर्ण साथीहरूलाई चाहिँ सहज होस्, केही काम गर्नलाई चाहिँ अलिकति सहज होस् भन्ने हिसाबले चाहिँ होइन, हेतुले चाहिँ मैले यो भिडियो बनाएको हो, ताकि अलिकति भए पनि तपाईँको चाहिँ भनौँ न लगानी कम होस् भन्ने उद्देश्यले मैले आज यो भिडियो बनाउँदैछु, ताकि सम्पूर्ण साथीहरूले हेरिदिनुहोस्। र तपाईँ मेरो भिडियोमा अथवा मेरो यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, अनि सँगसँगै अरू साथीहरूलाई पनि सेयर गरिदिनु पनि होला है। सब्सक्राइब, लाइक अनि सेयर चाहिँ गरिदिन नबिर्सिनु होला, ताकि यस्तै विभिन्न प्रकारको भिडियोहरू चाहिँ जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरूसँग चाहिँ म लिएर आउनलाई चाहिँ, किनभनेदेखि जति तपाईँहरूले मलाई यो भिडियो बनाए अनुसार होइन, मेहनत अनुसार चाहिँ तपाईँले राय सल्लाह दिनुभयो, त्यसको लागि अरू भिडियो बनाउनलाई म त्यति नै उत्साहित हुनेछु। र यो मलाई मात्रै नभएर सम्पूर्ण हाम्रो बङ्गुर पालक साथीहरूलाई चाहिँ एउटा एक प्रकारको चाहिँ होइन, के भनौँ, इन्फर्मेसन मात्र नभएर ज्ञान, धेरै कुराको ज्ञानहरू चाहिँ आदान प्रदान होस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको, ताकि भनौँ न सम्पूर्ण चिजहरू मैले जानेको, मैले बुझेकोहरू चाहिँ सम्पूर्ण साथीहरूसँग सेयर गर्न पाउँदाखेरि चाहिँ एक प्रकारको आनन्द पनि आउँदो रहेछ होइन। अनि धेरै साथीहरूसँग जोडिन पाउँदाखेरि खुसी पनि लाग्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो भोटेमुक्ति कृषि फर्ममा एक्चुअल भएको चिजहरू, दैनिक भएको चिजहरू चाहिँ तपाईँलाई देखाउँछु। अनि सँगसँगै म के पनि देखाउँछु भने तपाईँलाई यस्ता बङ्गुर, यस्ता दाना खाएर बङ्गुरको बच्चाहरू चाहिँ कस्तो खालको उत्पादन हुन्छ भनेर म तपाईँलाई यही भिडियोमा सँगसँगै जोड्न गएँ। यहाँ देख्न सक्नुहुन्छ होइन, बङ्गुर यो चाहिँ हाम्रो अहिले हुर्किँदै गरेको एउटा इन्डस्ट्रीको बिर यो फर्मको लागि। र यहाँ देख्न सक्नुहुन्छ उत्पादित बङ्गुरको फर्म, भोटेमुक्ति कृषि फर्मबाट उत्पादित बच्चाहरू है। यस्ता चिजहरू चाहिँ हाम्रो फर्मबाट उत्पादन हुन्छ, ताकि यही किसिमको दानाहरू चाहिँ खाएर होइन, यही जुन किसिमले बन्छ बङ्गुरको दाना, यही दाना नै खाएर चाहिँ यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होइन। दाना चाहिँ लगभग लगभग बनिसक्न आँट्यो है। तपाईँलाई म बनिसकेपछि पनि अलिकति बनिसकेपछि चाहिँ थोरै थोरै समय चाहिँ हामीले यसलाई भनौँ न अलिकति राख्यौँ भनेदेखि जुन एउटा ढाडिने अथवा यो चाहिँ नरम हुने प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई पनि अलिकति सपोर्ट गर्नको लागि हामीले चाहिँ यसरी पानी हालेर समेटेपछि लगभग कम्तीमा थोरै समयमा पनि आधी घन्टा जति चाहिँ हामीले यसलाई राख्यौँ भनेदेखि त्यो एक प्रकारको कडापन चाहिँ हटेर यो, किनभने पानीले भिजिसकेपछि जस्तो कि हामीले यो ड्रममा पानी छ होइन, अघि बिहानै भरेको हाम्रो फ्रेस पानी हो होइन, त्यो पानीले भिजिसकेपछि यसरी नरम हुन्छ साथीहरू। नरम चाहिँ बङ्गुरले खानु भनेको त्यो एक प्रकारको राम्रो चिज हो होइन, ताकि बङ्गुरले सहज रूपमा त्यसको भनौँ न डाइजेस्ट हुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो है। त्यसले गर्दाखेरि यसरी दाना तपाईँहरू पनि बनाउनु कोसिस गर्नुहुँदैछ भनेदेखि फुकको दाना भन्दा पनि बङ्गुरले चाहिँ बङ्गुरलाई सहज र बङ्गुरले सहजै पचाउने भनेको चाहिँ यो गिलो अनि नरम दाना हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू जति सक्दो दाना बनाउनु भयो भने केही समय चाहिँ तपाईँले ढाडिन दिनुभयो, भिज्न दिनुभयो भनेदेखि चाहिँ धेरै नै राम्रो हुन्छ। अनि कस्तो हुन्छ भने यसको कडापन मर्छ क्या साथीहरू। कडापन मर्ने बित्तिकै एक प्रकारको नरमता आउँछ। नरम भएपछि बङ्गुरले दाना पनि मजाले खान्छ पहिलो कुरो होइन। अनि दाना पहिलो त्यो दाना खाएपछि बङ्गुर स्वतः मोटाइ नै हाल्छ है। आज चाहिँ हामी समग्रमा दाना कसरी बनाउने अनि भनौँ न कम खर्चमा दाना कसरी बनाउने भन्ने चाहिँ आज विशेष गरेर मेरो एउटा सम्पूर्ण साथीहरूलाई यो एउटा खर्च कटौती गर्ने चाहिँ भिडियो थियो। के कस्तो लाग्यो साथीहरू? मेरो फाइनल्ली दाना तयार भयो होइन। अब हामीले यसलाई आधी घन्टा जति चाहिँ छोड्छौँ यहाँ अलिकति। अब हाम्रो रेडी भयो होइन त। अब यसलाई हामीले सर्लक्क मिलाएर चट्ट मिलाउँछौँ। अनि हामी अब सर्ट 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 हो त्यो। अब त्यो पानीलाई चाहिँ जति सक्दो मिलाएर अब हामीले छोड्छौँ साथी है, ताकि नरम होस् भनेर। अब हामी सट्ट मिलाइदिन्छौँ यसलाई, सर्लक्क मिलाइदिउँ अनि छोडिदिउँ है। ल, एकदमै राम्रो, लगभग लगभग यहाँ देख्न सक्नुहुन्छ काहीँ फुककोपन होइन त्यो छैन। अब चाहिँ अब हामी लगभग रेडी भयो होइन त। ल रेडी भयो। अब रेडी भएपछि अब त्यसलाई मिलाइदिउँ। अब हामी यसलाई यो रेडी भयो। अब हामीले यसको लगभग फिनिसिङ प्रोसेस भइसक्यो यसको। अब हामी चाहिँ यसलाई आधी घन्टा, कम्तीमा आधी घन्टा छोड्छौँ है साथीहरू। तपाईँलाई के कस्तो लाग्यो यो भिडियो, कम खर्चमा दाना बनाउने, घरमै दाना बनाउने तरिका, एकचोटि तपाईँको राय प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद है त।